आज म राशि अनुसार कमजोरी अवस्था अथवा कमजोरी स्वभाव के के रहेको छ, कस्तो प्रकारको रहेको छ भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। प्रस्तुता दीप ढुंगाना, हजुरहरू सम्पूर्णलाई हाम्रो यो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। दर्शकवृन्द, हो म आज हजुरहरूलाई हजुरहरूको राशि अनुसार 12 राशि मेषदेखि मीनसम्मका राशि अनुसारको मानिसको कमजोरी पक्ष के के रहेको छ, कस्तो प्रकारको छ त, कमजोरी के छ त भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। त्योभन्दा पूर्व हजुरहरूलाई कुनै पनि प्रकारका आफ्नो जन्म कुण्डली अनुसार जन्म कुण्डलीबाट विश्लेषण चाहनुहुन्छ भने, जस प्रकारले आफ्नो करियरको बारेमा, फाइनेन्सियल बारेमा, लभ आदि इत्यादिको बारेमा जान्न चाहनुहुन्छ भने निसङ्कोच रूपमा वाट्सएप नम्बर छ, सम्पर्क गर्न सक्नुहुन्छ केही शुल्कका साथमा। त्योभन्दा पूर्व हजुरहरूले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्स्क्राइब गर्नुहोस् र घन्टीलाई टिङ्ग बजाएर कमेन्ट गर्न नभुल्नुहोला। आफ्नो राशि, हजुरको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोस्। साथै हजुरले लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुपर्ने हुन्छ कि हजुरको घरमा लक्ष्मी माताको कृपा अनन्य रूपमा रहिरहनेछ। दर्शकवृन्द, आज म हजुरहरूलाई यो विषय प्रस्तुत गर्न गइरहेको छु कि राशि अनुसार हजुरको कमजोरी स्वभाव के के रहेका छन् भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ हामी। कि हरेक मानिसको केही न केही कमजोरी अवश्य पनि रहन्छ। यो होइन कि कोही व्यक्ति सर्वे सर्वा भन्ने हुँदैनन्, कोही पनि केही न केही कमजोरी अवस्था अवश्य पनि रहन्छ र त्यो कमजोरी अवस्था के हो त भन्ने विषयमा चर्चा परिचर्चा गर्ने नै छौँ। अब ढिला नगरिकन प्रारम्भ गरौँ आजको पहिलो विषय मेष राशिबाट। मेष राशि हुनुभएका व्यक्तिहरूको के छ त त्यस्तो भन्दाखेरि यी मेष राशि हुने व्यक्तिहरूको धैर्यतामा कमी, धैर्यता भन्ने कमै मात्रामा रहन्छ। फेरि यो होइन कि धैर्यता नै छैन भनेर होइन नि, फेरि जङ्गिनु होला मसँग, त्यो होइन, कमी रहन्छ धैर्यतामा, धैर्यता गर्ने क्षमता कम रहन्छ। र त्यसै गरी आलस्यता ज्यादा, अल्छीपन, कुनै पनि कार्य गर्नको लागि हे भने झैँ गरौँला नि, बिस्तारै गरौँला, भरे गरौँला, भोलि गरौँला भन्ने यो अवस्था रहन्छ। त्यसैले यो धैर्यतामा कमी, धैर्यता गर्ने बानी राख्नु पर्दछ र आलस्यतालाई हटाउनु भयो भने हजुरको जीवन अत्यन्तै सुखमय र सुन्दरमय बन्नेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको सबैको आफ्नो आफ्नो हुन्छ। यी व्यक्तिहरूको जिद्दीपन विचार गर्नुहोला। हजुरहरूको साथीभाइ, इष्टमित्र कोही पनि हुनुहुन्छ वृष राशिका भने अलि जिद्दीपन ज्यादा हुन्छ। तर अर्को पनि छ, यसलाई नराम्रो गुण भन्ने, कमजोरी स्वभाव भन्ने या त राम्रो भन्ने, आकर्षित छिट्टै हुने, छिट्टो आकर्षित हुने बानी रहन्छ। अब यसलाई राम्रो भन्ने या नराम्रो भन्ने होइन, कसैले केही राम्रो मिठो शब्द भनिदियो भने यी व्यक्तिहरू छिटो परिबन्धमा पर्नुहुन्छ, लोभमा पर्नुहुन्छ। त्यो पनि चाहिँ एउटा गुण। अब यो गुण भन्ने, राम्रो गुण भन्ने अथवा नराम्रो भन्ने, यो हजुरहरूकै विचार। त्यसै गरी मिथुन राशि, मिथुन राशि हुनुभएका व्यक्तिहरूको चञ्चलता रहन्छ ज्यादा, अलि चञ्चले स्वभाव, केटाकेटी स्वभाव, उमेर बढ्दै गए तापनि स्वभाव सानै नै रहिरहन्छ, चञ्चल स्वभाव। र अर्को पनि रहन्छ कि छिटो निर्णय लिने, निर्णय छिटो लिनाले केही घाटा पनि बेहोर्नु पर्ने हुन सक्छ। त्यसैले छिटो निर्णय लिने बानीलाई पनि हजुरले कम गर्नुपर्ने हुन्छ। त्यो पनि एउटा के भन्छ कमजोर अवस्था नै हो, कमजोरी पक्ष नै हो हजुरको यो। र त्यसै गरी कर्कट राशि, कर्कट राशि हुने व्यक्तिहरूको लागि यी व्यक्तिहरू छिटो भावुक हुने होइन, अनि साना साना कुरामा पनि यी व्यक्तिहरूले अलि मन दुखाउने, चित्त दुखाउने, साना साना कुरालाई लिएर पनि यी व्यक्तिहरू अलि रिसाउने पनि र चित्त दुखाउने पनि व्यक्तिहरूको कमजोरी पक्ष हो, कमजोरी अवस्था रहन्छ। यसलाई स्वभाव भनौँ अथवा जे भने पनि। त्यसै गरी अर्को राशि सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको यो त सबैलाई थाहा छ, एउटा अलि छिटो रिसाउने बानी। सिंह राशिहरूको यो बानी अलिकति सुधार गर्नुपर्छ, छिटो रिसाउने। अनि त्यस पछाडि तर फेरि खुसी पनि छिटै खुसी हुन्छन्। यी सिंह राशि हुने व्यक्तिहरूलाई फकाउनलाई धेरै लीला गाइरहनु पर्दैन, हैन। सामान्य प्रकारले नै यी व्यक्तिहरूले राम्रो छिटो फकाउन सकिन्छ यी व्यक्तिहरूलाई, हैन। त्यसै गरी अर्को कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरू धेरै सोच्ने अनि एकोहोर हुने, सोचाइ पनि धेर रहन्छ, अनेक थरी नाना थरी सोचाइ रहन्छ दिमागमा। कसैले एक थोक सानो कुरो भनिदियो भने पनि त्यसलाई सोच्दा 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 यति ठुलो हुन्छ, सानो तिललाई पनि पहाड बन्छ। सोच्ने अनि एकोहोरो घोरिने त्यो अवस्था पनि रहन्छ। यो कसको भन्दाखेरि कन्या राशिहरूको। त्यसैले गर्दा धेरै सोच्नु पनि हुँदैन। धेरै सोच्यो भने अहिलेको समयमा त डिप्रेसन भन्ने एउटा नयाँ अथवा एउटा चलेको यो फेसन नै छ अहिलेको समयमा। धेरै सोचाइमा एकोहोरोमा पऱ्यो भने त डिप्रेसनको शिकार छिटै हुन्छ। त्यस कारणले अलि विचार गर्नु। त्यसै गरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको हजुरहरूको के छ त भने निर्णयमा ढिलाइ, कसैको छिटो निर्णय लिने एउटा नराम्रो बानी, हजुरहरूको ढिलो निर्णय लिने, बितिसकिसकेपछि अँ भन्ने, बितिसकेपछि गर्छु भन्ने, बितिसकेपछि गर्दिनँ भन्ने, त्यो समयको परिबन्धमा समयभित्र नगर्ने, त्यो एउटा बानी पनि हजुरहरूको नराम्रो छ। त्यसै गरी हजुरहरूको पनि सोचाइ धेरै रहन्छ, धेरै सोच्ने धेरै बेरसम्म, त्यो एउटा बानी पनि हजुरहरूको नराम्रो नै मानिन्छ। त्यसै गरी वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको आफ्नो साहस, बल, बुद्धि धेरै छ, हैन, बल बुद्धि छ, विवेकशील हुनुहुन्छ, तर त्यो प्रयोग गर्ने उचित समय र उचित ठाउँलाई चिन्न नसक्ने, त्यो एउटा हजुरको नराम्रो पक्ष नै मानिन्छ। त्यसलाई उचित समय र उचित ठाउँलाई चिन्न नसक्नु पनि त्यो नराम्रो पक्ष नै मानिन्छ दर्शकवृन्द। त्यसैले अलिकति विचार पुर्याउनु होला। अनि त्यसै गरी धनुराशि। धनुराशि हुनुभएका व्यक्तिहरूको के छ त भनेदेखि धैर्यमा कमी, धैर्यता भन्ने कम रहन्छ, हैन। कसैको धैर्यता ज्यादा रहन्छ, कसैको धैर्यता कमी रहन्छ, धैर्यतामा कमी छ। अनि त्यो कुनै पनि कुरामा छिटो चित्त नबुझाउने, सन्तोष नहुने छिटै, त्यो एउटा रहन्छ। अनि जे कुरा पनि छिटो छिटो चाहिने यी व्यक्तिहरूलाई, कुनै पनि कुरा होस्, ल 5 मिनट पछाडि अथवा 10 मिनट पछाडि हुन्छ नि यो काम भने, होइन अहिले चाहिने, म आधा घन्टा पछाडि आइपुग्छु, होइन तत्कालै चाहियो, 10 मिनटभित्रमा चाहियो, छिटो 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 गर्ने बानी अलिकति कमजोरी अवस्था रहन्छ, यसलाई कमजोरी स्वभाव मानिन्छ। त्यसै गरी मकर राशि, होइन, अब मकर राशि आइपुग्यो। मकर राशिहरूको कस्तो रहन्छ त भन्दाखेरि जिद्दी स्वभाव, जे कुरामा पनि जिद्दी गर्ने, शङ्का गर्ने, जे कुरामा पनि सानो सानो कुरामा पनि शङ्कालु स्वभाव, अनि असफलतामा पनि धेरै निराश हुने, कुनै पनि कुरामा धेरै निराश हुनु पनि राम्रो रहँदैन। सफलता असफलता भनेको हरेक व्यक्तिमा रहिरहने कुरो हो। चाहे कहिले सफलता रहन्छ, कहिले असफलता रहन्छ भने त्यो असफलतामा धेरै निराश हुने एउटा बानी पनि त्यति राम्रो मानिँदैन। त्यसै गरी अर्को छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि लापरवाही छ एउटा, हैन, अनि अर्को क्रोध, रिस ज्यादा पनि, त्यो पनि एउटा नराम्रो नै बानी मानिन्छ। क्रोध रिस ज्यादाले गर्दा त्यति राम्रो मानिँदैन, त्यो पनि विचार गर्नुहोला है। त्यसै गरी अर्को अनि अन्तिम राशि भनेको मीन राशि। मीन राशि भनेको के छ त भन्दाखेरि अरूलाई छिट्टो विश्वास गर्ने र केही पाउँछु कि भन्ने आशा ज्यादा गर्ने, आशावादी, विश्वास पनि छिटो र आशा पनि धेरै गर्ने यो बानी हजुरहरूको त्यति राम्रो मानिँदैन दर्शकवृन्द। त्यसैले यी मेषदेखि मीनसम्मका मैले राशिहरू प्रस्तुत गरेँ, विचार गर्नुहोला। हजुरहरूले थोरै सावधानी पनि रहेर कार्यहरू गर्नुहोला। यी बानीहरूलाई हटाउँदै जानु र शुभ फल प्राप्त गर्दै जानुहुनेछ भन्ने जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णमा मुरीमुरी धन्यवाद। भिडियो हेर्दै गर्नुहोला, कमेन्ट बक्समा आफ्नो राशि कमेन्ट गर्न नभुल्नुहोला, साथै अनि च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुहोला भन्दै आजको लागि यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।